दर्शकबिन, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज कानुन व्यवसायीहरूलाई बोलाएर सत्ता गठबन्धनका नेताहरूले जुन किसिमको चुनावमा कानुनी जटिलताहरू देखा परेको छ अथवा देखाउन खोजिएको छ, यो विषयमा परामर्श लिएका छन् सत्ता गठबन्धनका नेताहरूले। विशेष गरेर असार 5 गतेभित्रमा स्थानीय तहले स्थानीय सरकार, नयाँ स्थानीय सरकार पाइसक्नुपर्ने भनेर केही कानुन व्यवसायीहरूले बताइरहेको अवस्थामा र त्यही किसिमको प्रतिक्रिया प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको तर्फबाट पनि आइरहेको र कतिपय सत्ता गठबन्धनकै नेताहरूले पनि पहिलो चरणमा स्थानीय तहको निर्वाचन हुनुपर्छ र जेठ 5 गतेभन्दा अगाडि नै स्थानीय तहले नयाँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पाइसक्नुपर्छ भनेर तर्क पेश गरिरहेका बेलामा कानुन व्यवसायीहरूले प्रधानमन्त्री सहितका सत्ता गठबन्धनका शीर्ष नेताहरूलाई यहाँ बालुवाटारमा आएर आफ्ना सुझावहरू र कानुन र ऐनमा रहेका कुराहरू, जुन ऐन र कानुन बाजियो भनिएको छ, यो विषयमा आफ्नो प्रतिक्रिया दिएका छन्। र कानुन व्यवसायीहरूले पनि विशेष गरेर ऐन र कानुन बाजिएको अवस्थामा बाजिएको हदसम्म कानुन अमान्य हुने र संविधान मान्य हुने भन्ने सुझाव दिएका छन्। र के के सुझावहरू, थप सुझावहरू के के दिए कानुन व्यवसायीहरूले, त्यो विषयमा जानकारी लिनका निमित्त यतिखेर हामीमाझ वरिष्ठ अधिवक्ता, पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
तपाईँहरूले त्यही सुझाव दिनुभयो जुन सरकारले चाहेको थियो र सरकारले पनि ठ्याक्कै यही सुझाव आओस् भनेर सेलेक्टिभ 3 जना कानुन व्यवसायीलाई बोलायो, होइन? अथवा भनौँ सत्ता गठबन्धन।
यस्तो छ, यस्तो छ, यो सरकारले चाहेको सुझाव भन्दा पनि संविधान प्रमुख कुरो हो। संविधानको धारा 225 ले क्लियर रूपमा के भनेको छ भन्दाखेरि स्थानीय तहको जुन निर्वाचन हुन्छ त्यो मितिले 5 वर्षको कार्यकाल हुन्छ र कार्यकाल समाप्त भएको मितिले 6 महिनाभित्र चुनाव गर्नुपर्छ भनेर लेखाएको छ। र कार्यकालको कुरो गर्दा 215 को धारा 6 ले पनि नगरसभा, गाउँसभा सबैका पदावधि चाहिँ 5 वर्षकै हुन्छ भनेको छ। 220 को उपधारा 6 ले पनि जिल्ला समन्वय समितिका पदाधिकारीको कार्यकाल 5 वर्षै हुन्छ भनेको छ। अब जटिलता कहाँनिर भयो भने एकै चरणमा चुनाव भयो भए यो जटिलता हुँदैन थियो। अब चुनाव 3 चरणमा भयो र 3 चरणमा हुँदाखेरि पनि पहिलो चुनाव र लास्ट चुनावमा 5 महिना फरक छ। यदि पहिलोलाई मान्दा पछिल्लोवालाको 5 महिना अगाडि कार्यकाल सिद्धिने भयो।
होइन, ऐनले त पहिलोलाई मान्ने भनेको छ
होइन, यस्तो छ, ऐनको कुरो भएन नि, संविधानको कुरो भयो। ऐनभन्दा संविधान ठुलो। फेरि संविधानलाई के भनिन्छ भने
र संविधानमा पनि एउटा धारालाई मात्र टेकेर जसरी यसअघिका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, त्यही कुरा यदि यहाँनिर गरियो भने यो कुरो त अदालत जान्छ, पुनरावृत्ति हुन्छ, पुरानै कुरा भन्ने छ। सबै धाराहरू समान रूपले आकर्षित हुने होला नि।
त्यही भएर मैले 215 को छ, 220 को छ अनि 225 भने नि तपाईँले जिल्ला समन्वय समितिको पदाधिकारीको पनि 5 वर्ष कार्यकाल हुन्छ भन्यो। अनि गाउँसभा र नगरसभा अथवा गाउँपालिका र नगरपालिकाको चाहिँ पदाधिकारीको कार्यकाल पनि 5 वर्ष हुन्छ भन्यो। भनेपछि तपाईँ अब वैशाखलाई मान्यो भने यदि वैशाखमा पहिलो चरणको चुनाव भएको छ अनि असोजमा दोस्रो लास्ट तेस्रो चरणको चुनाव भएको छ भने 5 महिना फरक छ। अब त्यसो भए वैशाखलाई मान्ने हो भने असोजवालाको 5 महिना अगाडि कार्यकाल सिद्धिने भयो, असोजलाई मान्ने हो भने वैशाखवालालाई 5 महिना कार्यकाल थपिने भयो। के हो त त्यसो भए? त्यसैले त्यही भएर चाहिँ त्यो सबै संविधानको धाराहरूलाई एक ठाउँमा राखेर हेर्न जरुरी छ। हेर्नुहोस्, अब होइन, त्यो होइन, हार्मोनियस इन्टरप्रिटेसन भन्छ।
बिचको बाटो खोज्न भन्नुभयो तपाईँहरूले,
हेर्नुहोस्, त्यो कानुनमा एकदमै गलत हार्मोनियस इन्टरप्रिटेसन भनेको होइन, त्यो सबै कुरोलाई हेरेर अब होइन, त्यस्तो हुँदैन नि।
त्यो भनेको के असोज कार्तिकतिर जानु पर्यो? होइन, प्रश्न भन्नु न, असोज कार्तिकतिर जानु पर्यो?
त्यो त डेट त सरकारले तोक्ने कुरो होइन, किनभने संविधानको धारा 4 मा पनि फेरि सरकारले डेट तोक्ने भनेको छ। तर हामीले हार्मोनियस इन्टरप्रिटेसन गर्दाखेरि के हो भन्दाखेरि त्यो 3टा चरणमा चुनाव भइसकेपछि हामीले कसलाई मान्ने भन्दाखेरि एउटाले मान्दा अर्कोलाई अर्कोको कार्यकाल अगाडि सिद्धिने, अर्कोलाई मान्दा अर्कोको कार्यकाल थपिने हुन्छ। हेर्नुहोस्, त्यसैले त्यस्तो हुँदैन। हेर्नुहोस्, संविधानले के भनेको छ भने कार्यकाल सिद्धिएको मितिले 6 महिनाभित्र चुनाव गर्नुपर्छ भनेर म्यान्डेटरी हो त्यो। फेरि होइन, त्यो 6 महिनाभन्दा बढी लम्ब्याउन सकिने त्यो कुरो छैन।
होइन, यो संविधानविद भन्ने अनि तपाईँहरू कानुन व्यवसायी पनि हुने, तर आफ्नो भनौँ न जतातिर अलिकति निकटता हो त्यसलाई सहज हुने किसिमले तपाईँहरू व्याख्या गरिदिनुहुन्छ। संविधानमा कानुनमा भएका प्वालहरू खोजेर तपाईँहरूले त जे हो त्यही भनिदिनु पर्ने होइन। कतिपयले भनिराखेका छन् कि 5 गतेभन्दा उता, जस्तो जेठ 5 गतेभन्दा उता स्थानीय सरकार नभएपछि स्थानीय निकायहरूका ससानादेखि ठुला ठुला कामहरूसम्म कसले गर्ने, त्यो त नेतृत्वविहीन भयो होइन। त्योभन्दा बाहेकको चाहिने परिकल्पना संविधानमा छैन, ऐनमा छैन। तपाईँहरूले किन यसरी चाहिँ झुलाइराख्नु भएको?
यस्तो छ कि यो तपाईँलाई एउटा कुरो के भनौँ भने त्यस्तो झुलाउने भन्ने सवाल होइन। फेरि हामीसँग के छ भने होइन, त्यस्तो हुँदैन।
आफू अनुकूल व्याख्या के संविधान कानुन
हेर्नुहोस्, त्यस्तो हुँदैन। हेर्नुहोस्, संविधानको धारा 225 ले क्लियर के गर्यो, कार्यकाल सिद्धिको मितिले 6 महिना भन्यो, त्यो त क्लियर छ नि।
कि दुविधा छ र छैन? अनि
वैशाखको 6 महिना,
वैशाखको भन्ने होइन, असोजवालालाई के भन्नुहुन्छ नि? तपाईँलाई मैले प्रश्न गरेँ, असोजमा निर्वाचन जो भएको छ होइन, त्यस्तो पनि होइन नि।
त्यसो भए 3 चरणमा गर्नु पर्यो।
त्यो बेलामा तत्कालको अवस्थामा एक चरणमा सम्भव भएन, तीन चरणमा गऱ्यो। अहिले एक चरणमा पनि हुनसक्छ, दुई चरणमा हुन पनि सक्छ, होइन? तर कुरो के हो भने अब तपाईँ एउटा कस्तो हुन्छ भन्दाखेरि सिचुएसन जसरी मर्ज गरे हुन्छ
तिनै तहको, त्यो बुझियो तपाईँको कुरो, तिनै तहको निर्वाचनका लागि चाहिँ के सुझाव दिनुभयो?
होइन, यस्तो छ, त्यो त्यसमा पनि के छ भने त्यो त सरकारले डिसिजन गर्नु पऱ्यो।
एकैचोटि गर्ने।
एक चरणमा सम्भव छ भने सबभन्दा राम्रो कुरो एक चरण हो हेर्नुहोस्, किनभने धेरै डिबेट हुन्न हेर्नु। दुई चरण तिन चरण गइसकेपछि डिबेट हुने कारणै यही हो। अहिले हामीलाई समस्या परे पनि यही हो, किनभने
अब तपाईँहरूलाई यो सुझाव दिँदाखेरि सत्ता गठबन्धनका अथवा सरकारका वकिलहरू भन्ने आरोप आयो भने के गर्नुहुन्छ?
होइन यस्तो छ भने हामीलाई यो यस्तो आरोप आइरहेको छ हेर्नुहोस्, कहिले सत्ताको भनेर आउँछ, कहिले विपक्षी दलको भनेर आउँछ, त्योभन्दा पनि संविधानले के गरिरहेको छ भनेर भन्ने हो। त्यसैले चाहिँ संविधानले गरेको जो व्यवस्था छ त्यो अनुसारको कानुनहरू बन्न जरुरी छ हेर्नु, नभए भने त्यो भ्यालिड हुन्न हेर्नुहोस्। त्यो त सिद्धान्त नै हो।
3जना कानुन व्यवसायीहरूलाई सरकार र सत्ता गठबन्धनले बोलाएको थियो र वकिलहरूले पनि तिनै सुझावहरू दिएका छन् जुन सरकारलाई अथवा सत्ता गठबन्धनलाई प्रिय थियो। तर यो जुन विवाद छ यो अझै लम्बिने निश्चित छ।